बग्ने सागर र कुलो छ मान्छे सानी, मन भने ठुलो छ। सबले दान दक्षिणा खनाउने रङ्गशाला मिलेर बनाउने चिया। मिलिजुली बढ्ने हो अगाडि क्रिकेट खेल्छन् नेपाली खेलाडी। अघि बढौँ दक्षिणा पेल्नलाई विदेशी नि आउने छन् खेल्नलाई चिया। जितको झन्डा यही ठाउँमा गर्नेछ विकासमा अगाडि बढ्नेछ चिया छानेको। विदेशीले गरे नि हमला पाइन्छ पाइन्छ ढुक्क हौ कमला चिया छानेको।
म त भन्छु बोलीको खरो छ हाम्रो नेता, प्रचण्ड दरो छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीको खरो छ हाम्रो नेता, प्रचण्ड दरो छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
दान दक्षिणा यहीँनिर खनाऊ हाम्रो देशलाई झन् ठुलो बनाऊ।
ए गर गर दाना झै गर आखिर मरे लैजाने के छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, दाना झै गर आखिर मरे लैजाने के छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए बाँचुन्जेल तेरो र मेरो मरे
मरेपछि
दाउराको चौखेरो तेरो र मेरो मरेपछि दाउराको चौखेरो चिया
हे पैसो पैसो भन्ने त धेरै छ, आखिर मरे लैजाने के रहेछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, भन्ने त धेरै छ, आखिर मरे लैजाने के रहेछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए यो जिन्दगी डोरीमै टर्छ नि, नाकको कानको सुन सबै मरेपछि खोल्न नै पर्छ नि। डोरीमै टर्छ नि मरेपछि सब छोड्नु पर्छ नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हामी सबले देखाउने आजै जो सुन्तलीको सपना पुरा हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, देखाउने आजै जो सुन्तलीको सपना पुरा हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए पुरा होस् है हजुरको चाहना दिदीलाई नि छ शुभकामना। कति जानेको दिदीको चाहना दिदीलाई नि छ शुभकामना चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे एउटा कुरो नसोधी भइन भेनालाई चाहिँ केही पनि छैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, नसोधी भइन त भेनालाई चाहिँ केही पनि छैन त चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामी गर्छौँ सेरो र फेरो भेनालाई नि सम्मान छ मेरो। बोलीले हँसाउन कति जानेको, सेरो र फेरो भेनालाई नि सम्मान छ मेरो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे सबको सामु कम्मरै खै भाँच्ने साली गाउने भेना चाहिँ ननाच्ने चिया छानेको, बोलीले हँसाउन कति जानेको, कम्मरै खै भाँच्ने साली गाउने को माया र मोह त उभिनाजु लामा चाहिँ को हो त?
बाल कलाकार कमला घिमिरे। म खासमा त यहाँ गीत गाउन भनेर आएकी होइन। हाम्रो देशमा एउटा रङ्गशाला बन्दैछ, त्यही रङ्गशालामा म केही आर्थिक सहयोग बोकेर आएकी थिएँ। हजुरहरूले पनि आफ्नो रङ्गशालालाई सबैजनाले सहयोग गर्नुहोला भन्न चाहन्छु। अनि त्यसै गरी हामी जति नेपालीहरू, जति नेपाली खेलाडीहरू चाहिँ खेल्नको लागि सबैजना विदेश जानु पर्थ्यो, अब चाहिँ हाम्रो देशमा आउने हुनेछ। यसमा पनि म धेरै खुसी छु। मैले त केही आर्थिक सहयोग गरेँ, हजुरहरूले पनि सबैजनाले सहयोग गरेर हाम्रो यो रङ्गशालाको चाहिँ भविष्य बनाइदिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी यो रङ्गशाला बनाउनु हुने धुर्मुस अङ्कल र सुन्तली दिदीलाई पनि मेरो सम्मान छ। उहाँहरू भएको कारणले नै यो रङ्गशाला बन्न पाएको छ, उहाँलाई पनि मेरो सम्मान छ। अनि हजुरहरू सम्पूर्ण नेपालीहरूले चाहिँ यो रङ्गशालालाई सबैले सहयोग गरेर रङ्गशालाको भविष्य बनाउनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी मसँग बाबा आउनु भएको छ, बाबालाई पनि सम्मान छ। हल्ला गर्नुहोस् त। हजुरहरूले यो गीत सुन्नुभएको रहेछ, अझै पनि सुनेर माया गरिदिनु होला भन्न चाहन्छु। मेरो दोस्रो गीत जिन्दगी को कोले सुन्नु भएको छ? एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त। यो पनि सुन्नुभएको रहेछ। हजुरहरूले जसरी मेरो चिया छानेको गीतलाई माया गरिदिनु भएको थियो, यो गीतलाई पनि त्यसरी माया गरिदिनु होला। अनि यो मेरो पहिलो गीत र दोस्रो गीतलाई भन्दा पनि यो रङ्गशालालाई अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि मैले तेस्रो गीत फिल्ममा गएर गाएकी थिएँ, लभ डायरिज फिल्ममा। मेरो गाउँको विनोद सापकोटा दाजु हुनुहुन्छ, उहाँले गर्दा नै म त्यो फिल्ममा गएर गीत गाउन पाएकी थिएँ। दाजुलाई पनि मेरो सम्मान छ। अनि मैले पहिलो गीत अमृत सापकोटा दाजुसँग गाएकी थिएँ, दाजुलाई पनि मेरो सम्मान छ। अनि मैले दोस्रो गीत किसान विनायक दाजुसँग गाएकी थिएँ, दाजुलाई पनि मेरो सम्मान छ। मैले चौथो गीत अभिनय मात्रै गरेकी छु, गीतको बोल छ 1 2 1 2 म पनि जान्छु, सञ्जीव सिंह राणा दाजुले गाउनुभएको थियो, दाजुलाई पनि मेरो सम्मान छ। अनि विशेष गरी त मेरो घरमा 90 वर्ष कट्नु भएको बुढाबुढी हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो सम्मान छ।